Guys, good morning. तपाईहरुलाई एनपी भ्लग 20 मा चाहिँ स्वागत छ। र गाइस, आज एउटा सानो बिहान एउटा भिडियो बनाऊ भन्ने सोच आयो। सबैले हेरिकन प्रतिक्रिया दिनु होला है त। सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। ल सो गाइस, आज धेरै जाडो छ, हुस्सीहरू लागिरहेको छ अनि म पनि काममा निस्किएँ। अनि यो चाहिँ मेरो सिटी हो, म चाहिँ यो सिटी कुदाउँछु। अनि अघि निस्केको काममा, अनि तर जाडो छ धेरै, हिजोदेखि जाडो धेरै छ। हिजो घाम लागेन, आज घाम लाग्छ होला। अनि यो रोड चाहिँ बिपी राजमार्ग हो। यो बाटो चाहिँ धरान, चतारा, विराटनगर, काँकरभिट्टा जान्छ। यो पूर्व जाने गाडीको बस पार्क, बडो बस पार्क यो हो। अनि यो रोड चाहिँ तपाईँको बजार जाने बाटो। सो तपाईँलाई म बजारको बाटो देखाउँछु है त। अब म हिँड्छु, यो मेरो सिटी हो। अनि यो चाहिँ तपाईँहरूको उदयपुर गाईघाटको बाटो हो है त। हेरौँ कस्तो आउँछ है भिडियो। मान्छे चाहिँ चढ्दैनन् हो, अब बिहानै बिहान पख चढ्नुपर्ने तर चढ्दैनन् होइन। त्यही भएर खासै ठिकै छ। धेरै छ सिटीहरू गाईघाटमा। अनि सबैजना आफ्नो काममा व्यस्त छन्, म पनि आफ्नो काममा व्यस्त छु। अनि सब कोही के गर्ने कोही के गर्ने काममा धेरैजना व्यस्त छन्। अनि यो चाहिँ तपाईँको मेन चोक जाने बाटो। अनि यो चाहिँ धेरै ठाउँ जान्छ यहाँबाट चाहिँ तपाईँको मुर्कुची, अनि कटारी, खोटाङ, अनि काठमाडौँ यताबाट जान्छ। अनि यो बाटो यता फर्किने चाहिँ तपाईँको भयो। यता चाहिँ यो सब्जी बजार भयो, यो सब्जी पुरानो गाईघाट सब्जी बजार छ। अनि सिटीहरू देख्नु लाइन लगाएर बसेको छ। अनि म चाहिँ यसरी कुदाइरहेको छु है त, यसरी कुदाइरहेको छु। अनि कोही मान्छे चढ्नुहुन्छ भनेदेखि म चढाइहाल्छु। अनि यो चाहिँ आउन आँट्यो पिजी चोक, तपाईँको पिजी चोक आउन आँट्यो। रोड क्रस गर्न आँट्नु भएछ दाजुले। यो चाहिँ पिजी चोक हो। यता विराटनगर विराटनगर भनिरहनु भएको छ। यो हो पिजी चोक, त्यसलाई भन्छ पिजी चोक। यता चाहिँ उता जान्छ, यो बाटो जान्छ। यहाँनिर मासु पसलहरू छ। यो हो पिजी चोक। अनि यहाँ झन्डाहरू छन्। अनि यो चाहिँ बिपी राजमार्ग नै भन्छ। अनि यो चाहिँ हाइवे हो, यो बजार हो। यो अहिले बजार त सुनसान छ। अहिले बिहान सबैजना कोही के काममा हुनुहुन्छ, कोही के काममा हुनुहुन्छ, कोही आफ्नै तालमा हुनुहुन्छ, कोही मर्निङ वाक गर्नुहुँदैछ, अनि कोही चाहिँ चायको चुस्कीहरू लिनुहुँदैछ है त। भरे दिउँसो चाहिँ भिडभाड हुन्छ यहाँनिर। अनि खासै फोटोहरू यस्तै भिडियोहरू बनाउन मिल्दैन, गाडीहरू आएको हुन्छ अनि केटाकेटीहरू यता र उता उफ्रिरहेको हुन्छ, समस्याहरू हुन्छ। त्यही भएर यो गाईघाट बजार हो। धेरै हरियो है, जाडो धेरै छ, हात कामेको कामै गर्छ। यो चाहिँ विराटनगर जाने गाडी रहेछ, गाडी विराटनगर जान्छ गाईघाटबाट। बजार हो। मामाहरू मजाले बसिरहनु भएको छ पर हो, म चाहिँ सही जान्छु क्या, पुरै छड्के हाने जस्तो गरेर होइन। अनि यो चाहिँ बिपी चोक, यहाँनिर बीपी कोइरालाको फोटो छ, मूर्ति छ यो, यसलाई भन्छ बीपी चोक है त। यो मान्छे रिसाए जस्तो छ है। यो चाहिँ मेन चोक हो है त, यो गाई चोक हो। यताबाट जलजले जान्छ, म चाहिँ सिधा बोक्से जाँदैछु। मामाहरू नराम्रो एरिया हो, बोक्से जाँदिनँ, तर म चाहिँ यहाँबाट फर्किन्छु र फेरि तिर्जुका बस पार्क जान्छु। यहाँ इबी गाडीहरू कुदिरहेको छ, धेरै स्पिड आएको छ। यो चाहिँ बोक्से जाने जिल्ला अस्पताल जाने बाटो हो। अनि यहाँ चाहिँ भोलि पर्सि प्रवचन हुँदैछ अरे, त्यो गेटहरू बनाउन आँटेको छन्। अनि तपाईँको यो बाटो चाहिँ जिल्ला अस्पताल जान्छ अनि बोक्से हुँदै खोटाङ हलेसीसम्म जान्छ। सिम्पानी उता खोटाङ जाने बाटो यो भनौँ। अनि यो चाहिँ तपाईँको राजाबास हुँदै कटारी काठमाडौँ जाने बाटो हो है त। अब म फिर्छु है त, है म फिर्छु अब यहाँबाट स्वाट्ट यस्तो गएर यसरी म फिरेँ है त, यस्तो गरेर म फिर्छु। अब यहाँ जान्छु सर्न न फेरि के बाटो सर्न आँटेको। कहाँ जाने नि होइन? होइन रहेछ है त, जानु हुने होइन रहेछ, झन्डैले जाने हो भनेर भनिसकेको नि मैले त। धेरै ढुस्यो लागेको छ आज। यो चाहिँ मेन चोक हो है गाइज। अब म यहाँबाट दाहिने मोड्नको लागि मैले तपाईँको साइड लाइट बाल्नुपर्ने हुन्छ, फेरि समस्या छ, के गर्ने होला, ड्याम गेट जानु छ होइन त गाइज। अब म यो मेन रोडबाट ल अब म साइड लाइट बाल्छु। यो मेन चोक हो है त, यो मेन चोक हो। अब म यस्तो घुमेर चाहिँ म ड्याम गेटपट्टि जान्छु। बाटो क्रस गर्दैछन् एकजना सिस्टरहरू। अब यो चाहिँ ड्याम गेटपट्टि जाने बाटो हो। यो चाहिँ नयाँ बस पार्क, तिर्जुका बस पार्क। म साइड लाइट मार्ने अनि हिँड्ने है त। कलेज जानको लागि धमाधम मान्छेहरू छन्, तर म भेटेँ भने मान्छे लान्छु, नत्र लाँदैन। यो चाहिँ पहिलेको पुरानो बस पार्क हो, उता जाने।
जाडो छ, जाडो छ। मोबाइलै झर्न आँटिसक्यो हातबाट हो, प्लाट्टै झऱ्यो भनेदेखि फेरि जान्छ मेरो मोबाइल 50,000 रुपियाँ। यो चाहिँ ड्याम गेट हो, नेलो ड्याम गेट भन्छ। स्पिड गइरहेछ, स्लो बनाउन मिल्छ तपाईँको। कहीँ जाने होइन, रोड मजाले ओछ्याएको भएछ हो। नसोध्नु है, नसोध्नु है त। किचिमा केटाहरूले कुदाउँछन् बाइकहरू। आइपुग्यो है त। अनि यो चाहिँ बस पार्क हो। अनि यो बाटो चाहिँ तपाईँको यताबाट कटारी पनि जान्छ, लान हुँदै निस्किने बाटो हो है त गाइस। बिहानको नजारा दामी छ, जाडो छ होइन, ला यति जाडो छ कि जिन्दगीमा हिजोदेखि धेरै जाडो बढेको छ। सो गाइस, आजको भिडियो अब बेलुका नाइट तपाईँहरूलाई देखाउने कोसिस गर्छु थोरै। नाइटमा पनि दामी हुन्छ यता, अनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु। दिनभरि चाहिँ म भिडियो खिच्न सक्दिनँ किनकि मान्छेहरू बोकेर कुदेको कुदै गर्नुपर्छ कि, त्यसपछि अनि भिडियो खिच्न म सक्दिनँ। राति पनि एकपल्ट म कोसिस गर्छु कस्तो हुन्छ है त। है दिउँसो चाहिँ किनकि अब मान्छे भिडभाड हुन्छ, अनि यसरी मोबाइल अठ्याएर भिडियो खिच्न अप्ठ्यारो हुन्छ, त्यही भएर जाडो छ गाइस। हेरिकन चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ल गाइस, यो चाहिँ अब रातिको मौसम हो होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ गाडी पनि टुङटुङ हिँडिरहेछ, तर एकदम राम्रो बनाइदिएको छ अहिले यो गाईघाटको जुन चाहिँ यो उयोहरू चाहिँ के। ओहो, मैयाहरू आउँदैछ नि के हो होइन त, मैयाहरू त नि जिस्काइदिउँ नजिस्काउँ होला। जाने हो यता चाहिँ जानुहुन्छ, जानुहुन्न अरे। ल यो पोल पोलमा दामी बत्ती बलाइ लगाइदिएको छ क्या त माथि माथि मेन चोकसम्मै, अनि दामी छ। यो चाहिँ गाईघाटको रातिको नजारा हो है त गाइस, हेर्नुहोस्। रोकिदियो है त, ल के को लागि हो। यो चाहिँ फेरि पिचोकबाट यताको हो, अनि म चाहिँ लागिरहेछ बाटो। कसले बोलायो मलाई, कसैले बोलाएन। अनि यता चाहिँ बत्तीहरू छैन है, यता चाहिँ त्यत्तिकै यो मात्रै हो, बत्तीहरू अहिले तत्काल लगाएको छैन यताबाट। अनि तपाईँको चाहिँ बत्ती नलगाएको हुनुको कारण चाहिँ बिचमा लाइन छैन बत्तीको लागि। हाइवे हो, बीबी राजमार्ग, यता चाहिँ लगाएको छैन बत्ती, त्यो भएर यति अँध्यारो देखिरहेछ है। अब त्यो मेन चोकबाट फेरि त यस्तो राम्रो बत्ती छ नि माथि, बोक्सेको जाने बाटो नजिकैसम्म नै तपाईँको यसरी लगाएको छ लाइन। बाटोबाट सही गाडी घुमाउँछ कि। अनि चाहिँ गाईघाट बजार हो, रातिको समय हो गाईघाट बजार है ल। है बोलायो भने त रोक्नुपर्छ यार, तर अब बोलाउँछ जस्तो छैन। सबैजना घर फर्किरहेको छ। सिटी थोरै छैन गाईघाटमा, 900वटा कि हजारवटा सिटी छन् अरे गाईघाटमा, अनि कहाँ हजारवटा साइकिलै गाईघाटमा, अनि भ्याइ नभ्याइ अनि भन्दाखेरि पनि कोही कोही मान्छेले त सामान बोक्न त टन्नै कमाउँछ पैसा, महिनाको दिनको 3500सम्म कमाउँछ। तर हामी चाहिँ मान्छे मात्रै बोक्ने काम छैन गाई। यो चाहिँ रातिको भ्यू है त, यो चाहिँ बिपी चोक हो, यो चाहिँ बिपी चोक हो। अनि मेन चोक चाहिँ त्यो छ, सिधै जाउँ है त माथि पुगौँ। रातिको नजारा मेन चोकको। यो यता चाहिँ उ जाने बाटो, अघि म यता चाहिँ मेन चोक हो। माथि हेर्नुहोस्, यहाँ बत्ती दामी बलेछ है, पोल पोलमा बत्तीहरू लगाइदिएको छ। अनि अब यो उकालो मान्छे जाने कहाँ हो होइन, पोल पोलमा टक्क बत्तीहरू लगाइदिएको छ। एकजना मान्छेले मजाले हेऱ्यो मलाई, तर किन थाहा छैन है त। सो गाइस, अब स्कुटर बिग्रेको रहेछ कि त्यो दाजुहरूको, अनि त्यहाँ पुऱ्याइदिएर आएँ। अब घर जाँदैछु, ब्याट्री पनि फाँक भइसक्यो। यो चार्जवाला सिटीको काम पनि छैन त्यति धेरै, तर पैसा चाहिँ हल्का फल्का कमाउँछ र मात्रै होइन। अब चाहिँ लाग्नुपर्छ बाटो गाइज। आजको भ्लग त अब बाँकी नै छ अझै बनाउनलाई। यो एउटा मेन चोक यहाँको त देखाएन, तर अब सायद गएँ भनेदेखि ल गाइज, ओके, टेक केयर।